ठाकुर गैरीज्यू, यहाँलाई नेपाल आजमा स्वागत छ।
हजुर, धन्यवाद।
भर्खरै जिल्लाबाट फर्केर आउनुभएको छ, चुनावी तयारी थियो।
म चाहिँ यो प्रदेश र केन्द्रको प्रतिनिधि सभाको निर्वाचनको प्रचार प्रसारकै सन्दर्भमा पाल्पा स्याङ्जा पुगेर अहिले 2 दिन भयो काठमाडौँ आइपुगेको छु।
तपाईँको पार्टीमा विशेष त वाम गठबन्धन भइसके पछाडि तपाईँहरू जस्तो एउटा इनर्जेटिक पुस्तामाथि अलिकति अन्याय भएको त्यस्ता खालका आवाजहरू बाहिर हामीले सुन्न पाइराखेका थियौँ, तर पनि यहाँ त पार्टीको प्रचार प्रसारमा सक्रिय नै हुनुहुँदो रहेछ। यहाँले चाहिँ कस्तो महसुस गरिरहनु भएको छ? तपाईँहरूमाथि साँच्ची नै त्यस्तो खालको केही अन्याय भएको जस्तो हो कि?
अवश्य पनि यसपालि जनताबाट अनुमोदित हुने, जनताबाट अनुमोदित भएर देश र जनताको लागि एउटा संसदीय मोर्चा मार्फत, संसदीय काम मार्फत देश र जनताको पक्षमा, राष्ट्रको पक्षमा, राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा केही योगदान गर्न सकिन्छ र त्यसको लागि मैले आफूलाई तयारी को अवस्थामा अगाडि बढेको सन्दर्भ छँदै थियो। र अब पार्टीले टिकट वितरणको जब मैले निर्णय सुने म अचम्मित पनि भएँ। अब एउटा न्यायोचित फैसला, न्यायोचित निर्णय हुन्छ भन्ने जुन विश्वास थियो, त्यो विश्वासमा चाहिँ त्यो विश्वास, मेरो जुन विश्वास थियो त्यो चाहिँ गलत साबित भएको छ। र पनि फेरि चाहिँ आजको देशको एउटा हामीले निर्माण गरेको संविधानको रक्षा गर्ने, यसको कार्यान्वयन गर्ने, यो संविधानले निर्दिष्ट गरेका संविधान मार्फत चाहिँ सुनिश्चित गरिएका जनअधिकारहरूलाई ग्यारेन्टी गर्ने यो निर्वाचन आफैमा नेपालको एउटा ऐतिहासिक निर्वाचन हो र यो निर्वाचनलाई सफलताका साथ सम्पन्न गर्ने र यो निर्वाचनमा चाहिँ यो वाम प्रगतिशील चाहिँ लोकतान्त्रिक गठबन्धनलाई चाहिँ विजय गराउने यो चाहिँ अभियान हामी सबैको कर्तव्य हो। र म पार्टीको एउटा केन्द्रीय कमिटीको नेतृत्वमा रहेको हिसाबले पनि, यो आन्दोलनको एउटा चाहिँ सदस्य भएको हिसाबले पनि म यसलाई चाहिँ सफलताको साथ सम्पन्न गर्नको लागि क्रियाशील छु, क्रियाशील रहन्छु।
जस्तो माओवादीमा पनि र यहाँको पार्टीमा पनि वाम गठबन्धन पछाडि चाहिँ युवा पुस्ता धेरै पछाडि परेको जस्तो देखिएको छ। तपाईँ यसलाई कसरी नजरअन्दाज गरिराख्नुभयो, कसरी हेरिराख्नु भएको छ? यो अब यो कसरी अगाडि बढ्ला वाम गठबन्धनको यो प्रोसेस र युवा पुस्ता तपाईँहरू जस्तो जुन आन्दोलनबाट स्थापित हुनुभएको युवा पुस्ताहरूलाई कसरी सेटल गर्न सकिएला यो प्रोसेसमा जस्तो के सोचिराख्नु भएको छ यहाँले?
अवश्य पनि भोलिको नेतृत्वका हिसाबले यो मुलुकमा चाहिँ नयाँ नेतृत्व निर्माण गर्ने, नयाँ नेतृत्व तयार गर्ने हिसाबले आज पार्टीहरूमा युवा पुस्तालाई महत्त्व दिनु, युवा पुस्तालाई चाहिँ एउटा प्रमुख महत्त्वका साथ अगाडि बढाउनको लागि प्रयत्न गर्नु आजको आवश्यकता हो र त्यो चाहिँ अनिवार्य कुरा पनि हो। र अहिले त झन् अझै बढी यो चाहिँ नेपालका सबै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्ने, एउटै पार्टी बनाउने र चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्वमा यो मुलुकको आर्थिक सामाजिक रूपान्तरणको मुख्य कार्यभारलाई सम्पन्न गर्ने भन्ने जुन एउटा ऐतिहासिक बाटोमा हामी अगाडि बढ्दैछौँ र यो परिस्थितिमा झन् बढी युवा पुस्तालाई राजनीतिमा आकर्षित गर्ने, युवा पुस्तालाई राजनीतिमा चाहिँ सामेल हुनको लागि चाहिँ उपयुक्त वातावरण निर्माण गर्ने र युवा पुस्तालाई चाहिँ राजनीतिक हिसाबले, वैचारिक हिसाबले एउटा चाहिँ असल आचरण मूल्य मान्यतामा चाहिँ अगाडि बढ्ने हिसाबले चाहिँ तयार गर्ने कुरामा चाहिँ पार्टीहरूले अझ बढी ध्यान दिनुपर्ने आवश्यकता हो। त्यसतर्फ चाहिँ नेतृत्वले आगामी दिनमा सोच्नुपर्छ, सोच्नेछ भन्ने आशा गर्न सकिन्छ।
जस्तो मैले हिजो मात्रै हेर्दै थिएँ, यो निर्वाचन आयोगले पछिल्लो पटक निकालेको कुल मतदाता 1,54,00,000 मतदाताहरूमध्ये लगभग 18देखि 24 वर्ष उमेर समूहका 22,80,912, त्यसै गरी 25देखि 40 वर्ष उमेर समूहका 57,90,457 मतदाताहरू रहेका छन्। यो भनेको होल मतदाताको करिब 52% हुन आउँछ। डेमोक्रेसीको आधारभूत सिद्धान्तले बहुसङ्ख्यकको नेतृत्व गर्ने राज्य संयन्त्रको परिकल्पना गर्छ।
यसरी हेर्दा युवा पुस्ताहरूलाई चाहिँ अलिकति धेरै नै माइनस भएको जस्तो सबै पार्टी, पोलिटिकल पार्टी, विशेष त यो राज्य संयन्त्रमा स्थापित हुन सक्ने कङ्ग्रेस, एमाले, माओवादी लगायतका पोलिटिकल पार्टीहरूले धेरै नै माइनस गरेको जस्तो देखिन्छ। यहाँहरूले चाहिँ यो प्रोसेस लम्बियो भने कसरी अगाडि बढ्ने कार्ययोजनाहरू तय तर्जुमा गर्नुहुन्छ जस्तो लाग्छ?
यसमा तपाईँले जुन तथ्याङ्क भन्नुभयो कि नेपालको हाम्रो संविधानले, हाम्रो चाहिँ हाम्रो आजको व्यवस्थाले 25 वर्षदेखि 40 वर्ष उमेर समूहलाई युवा मान्छ। अब
18देखि
यो चाहिँ हाम्रो व्यवस्थाले चाहिँ 18 वर्षदेखि 40 वर्षसम्मको उमेर समूहलाई युवा पुस्ता मान्छ। अब व्यक्तिगत रूपले कुरा गर्नुहुन्छ भने म यो समूह, यो युवाको उमेर समूह क्रस गरेको मान्छे, म 40 वर्ष म क्रस भइसकेँ र चाहिँ अब म स्वयं आज चाहिँ पार्टीले जिम्मेवारी दिने तहमा म र म जस्ता थुप्रै चाहिँ मेरो उमेर समूहका चाहिँ धेरै साथीहरू जो आन्दोलनमा हामीसँगै हिँडेका साथीहरू चाहिँ आज जिम्मेवारी प्राप्त गर्नको लागि त्यो चाहिँ त्यो हिसाबले अगाडि बढ्नको लागि चाहिँ हाम्रा लागि समेत धेरै ठुला अवरोधहरू, धेरै ठुला चाहिँ चुनौतीहरू हाम्रा अगाडि छन् भने हामीभन्दा पछिल्लो त्यो तपाईँले लक्षित गर्नुभएको बहुसङ्ख्यक चाहिँ जनताको प्रतिनिधित्व गर्ने, जनसमुदायको प्रतिनिधित्व गर्ने समुदायलाई झन् बढी अप्ठ्याराहरू छन् र सँगसँगै अहिलेका चाहिँ यी कतिपय निर्णयहरूले त्यो पुस्तालाई, त्यो पङ्क्तिलाई चाहिँ राजनीतिमा चाहिँ आकर्षित गर्ने भन्दा पनि राजनीति त चाहिँ यो हाम्रो निम्ति चाहिँ अथवा हामीले त्यो चाहिँ राजनीतिमा लागेर हामी चाहिँ एउटा जिम्मेवार तहमा पुग्न सक्छौँ, हामीले भोलिको नेतृत्व सम्हाल्न सक्ने हामीलाई स्पेस छ भन्ने चाहिँ विश्वास गर्नको लागि जुन परिस्थिति निर्माण हुनुपर्थ्यो त्यो निर्माण गर्नेतर्फ भन्दा पनि त्यो चाहिँ त्यो पुस्ता निरुत्साहित हुने खालको चाहिँ आज जे एउटा परिस्थिति निर्माण भएको छ यो दुःखद कुरा हो। र यो परिस्थिति युवाहरूलाई राजनीतिमा चाहिँ आकर्षित गर्ने, राजनीतिमा चाहिँ युवाहरूको चाहिँ राजनीति मार्फत देशको लागि चाहिँ एउटा महत्त्वपूर्ण जिम्मेवारी पुरा गर्न सकिन्छ भन्ने विश्वास पैदा गर्ने र राजनीति भनेको एउटा असल चाहिँ राजनीति फोहोरी खेल होइन, राजनीति चाहिँ एउटा पद प्रतिष्ठा प्राप्त गर्ने ठाउँ मात्रै होइन, राजनीति भनेको असल काम हो, असल ठाउँ हो र त्यहाँबाट चाहिँ मुलुकको लागि ज्यादै महत्त्वपूर्ण कन्ट्रिब्युसन गर्न सकिन्छ भन्ने एउटा विश्वास पैदा हुने त्यो खालको चाहिँ एउटा परिस्थिति कसरी निर्माण गर्ने भन्ने कुरामा चाहिँ आज ध्यान दिनुपर्नेछ र त्यसका लागि हामीले केही अझ धेरै महत्त्वपूर्ण कामहरू गर्नुपर्ने आवश्यकता महसुस भएको छ।
जस्तो यो नयाँ पार्टीहरू आइराखेका छन्, विवेकशील साझा अलिकति इमर्जिङ रूपमा आइराखेका छन्, विशेष सहरी मतदाताहरूमा उनीहरूको प्रभाव पनि राम्रो देखिन्छ। उहाँहरूप्रति लक्षित हुँदाखेरि पुराना नेताहरूले, विशेष त पुराना पोलिटिकल पार्टीका नेताहरूले हामी एउटा ठुलो सङ्घर्षबाट, त्यागबाट, बलिदानीबाट आएका हौँ, सङ्घर्षबाट स्थापित भएका हौँ भन्नुहुन्छ उहाँहरूप्रति लक्षित गरिँदाखेरि। तर त्यो सङ्घर्ष विशेष त यो डेमोक्रेसीको लागि, यो प्रजातन्त्रको लागि तपाईँहरूले जुन खालको हिजो 62-63 को आन्दोलनमा हामीले त एउटा कमान्डरको रूपमा सिङ्गो पार्टी पङ्क्ति परिचालित नहुँदाखेरि पनि विद्यार्थी आन्दोलनको मोर्चाबाट तपाईँले एकदमै ठुलो योगदान गर्नुभयो। त्यो आन्दोलित पुस्तालाई पार्टीले एड्रेस गर्न नसक्नुको कारण के हो जस्तो लाग्छ यहाँलाई? जुन पार्टीले त्यो ब्याज चाहिँ लिगिराखेको छ तर स्वयं आन्दोलित पुस्तालाई जसले त्यो यो डेमोक्रेसीको लागि आफ्नो ज्यानको आहुति दिन पनि तयार भएर लड्यो, त्यो पुस्तालाई चाहिँ संस्थागत गर्न नसक्नुको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
होइन, यसमा त अब मूल रूपमा त हाम्रो नेतृत्वप्रति म कुनै चाहिँ आलोचना गर्न चाहन्न, किनभने आज मुलुकको जसले नेतृत्व गरिरहेको छ उहाँहरूले इतिहासको ज्यादै अप्ठ्यारो परिस्थितिमा, ज्यादै सङ्कटपूर्ण परिस्थितिमा पार्टी खोल्न नपाइने, सङ्गठित हुन नपाइने, बोल्न नपाइने युगमा बोल्न पाउनु पर्दछ, लेख्न पाउनु पर्दछ, सङ्गठित हुन पाउनु पर्दछ। लोकतन्त्र प्रजातन्त्र चाहिँ जनताको चाहिँ एउटा चाहिँ अधिकारको कुरा हो भनेर आफ्नो जीवनलाई दाउमा राखेर जुन योगदान गर्नुभयो र आज मुलुक यो ठाउँमा आइपुगेको छ, म त्यसको उच्च सम्मान व्यक्त गर्न चाहन्छु। तर त्यस्तो सँगसँगै अबको पुरानो पुस्ताले, सिनियर पुस्ताले आफू चाहिँ सम्मानका साथ सम्मानित चाहिँ बाँकी जीवन सम्मानका साथ सम्मानित ढङ्गले राष्ट्रलाई चाहिँ योगदान गर्ने र नयाँ पुस्तालाई चाहिँ अबको चाहिँ नेतृत्व नयाँ पुस्ताले, युवा पुस्ताले, अर्को पुस्ताले पनि गर्न सक्छ भन्ने कुरा चाहिँ गराउनको लागि एउटा उच्च तहमा बसेर एउटा राम्रो चाहिँ नि एउटा सल्लाह सुझावका साथ चाहिँ एउटा गाइडर बनेर, एउटा चाहिँ नि अभिभावक बनेर चाहिँ अब अर्को चाहिँ नि नयाँ पुस्तालाई चाहिँ देश निर्माणको चाहिँ बाटोमा अगाडि बढाउनको लागि चाहिँ उहाँहरूले ध्यान दिनुपर्दछ। र हाम्रो राजनीतिमा एउटा चाहिँ ज्यादै ठुलो खडेरी छ कि त्यागको खडेरी, समर्पणको खडेरी। पद भन्ने चिज चाहिँ 46 पछिको हामीले चाहिँ आजसम्म हेर्ने हो भने धेरै सिनियर, धेरै सम्मानित व्यक्तित्वहरू पनि चाहिँ आर्यघाटमा पुग्दाखेरि पनि अथवा चाहिँ एउटा चाहिँ नि बर्मनालमा चाहिँ पुग्दाखेरि पनि पदसहित पुग्न चाहने जुन एउटा चाहिँ कुरा छ, यो कुराले चाहिँ हामीलाई राम्रो सन्देश दिइरहेको छैन। हामी कुनै चाहिँ व्यक्तिको आयु छोटो होस्, नेपाली कल्चरले, नेपाली संस्कृतिले त्यो कुरा भन्दैन। हामी चाहिँ आशीर्वाद दिँदा, शुभकामना दिँदा आयु चाहिँ सवासय होस्, अब चाहिँ मान्छेको मृत्यु नहोस् भन्ने चाहिँ नि अपेक्षा हुन्छ। तर आज चाहिँ नेपालमा चाहिँ पद बिना एक दिन पनि बाँच्न नसक्ने, पद बिना चाहिँ एक पल पनि चाहिँ पदबाट अलग हुन नसक्ने जुन खालको चाहिँ एउटा संस्कृति हाबी भएको छ, यो लोकतन्त्रका लागि, यो चाहिँ भोलिको पिँढीका लागि त्यति शोभायमान हो भन्ने मलाई लाग्दैन। र जहाँसम्म तपाईँले चाहिँ अरू कतिपय पार्टीहरूको पनि सन्दर्भ जोड्नु भएको छ, म के आग्रह गर्न चाहन्छु भने पार्टी भनेको एउटा विचारमा चल्नुपर्छ, एउटा दर्शनमा आधारित हुनुपर्दछ। राजनीति भनेको त असल नीतिको पनि नेतृत्व हो नि त। त्यसले गर्दाखेरि चाहिँ नीति बिनाको राजनीति, कतिपय नेपालमा थुप्रै राजनीतिक दलहरू आज क्रियाशील छन्, तर तिनीहरूको राजनीति के हो, उनीहरूको नीति के हो, कुन नीतिमा, कुन सिद्धान्तमा, कुन चाहिँ नि दर्शनमा आधारित भएर ती पार्टीहरू खुलेका हुन् र तिनीहरू चलिराखेका छन्। समाज परिवर्तनको चाहिँ गाइडलाइन भनेको चाहिँ दर्शन हो नि त। त्यसकारणले हामी चाहिँ जुन कम्युनिस्ट पार्टीमा हामी आबद्ध छौँ, हाम्रो चाहिँ गाइडलाइन, हाम्रो दर्शन भनेको मार्क्सवादी दर्शन हो, समाजवाद हाम्रो चाहिँ नि उद्देश्य हो भनेपछि त त्यो हो। त्यस्तै गरी हरेक पार्टीको हैन पुँजीवादी चाहिँ नि एउटा राजनीति छ, समाजवादी राजनीति छ। त्यसकारणले देशमा खुलेका पार्टीहरू त्यो पुँजीवाद स्थापना गर्न चाहन्छन्, समाजवाद स्थापना गर्न चाहन्छन्। तिनीहरूको लक्ष्य के हो, त्यो लक्ष्य प्राप्त गर्ने कार्यक्रम के हो, कार्यनीति के हो, र उनीहरूले त्यसलाई कस्तो चाहिँ नि एउटा व्यवस्थाबाट उनीहरूले समाज परिवर्तन गर्न चाहन्छन् हो, यो कुरामा चाहिँ स्पष्ट भिजन, दृष्टिकोण त्यो खालको चाहिँ नि नभइकन यो चाहिँ के छ भने निश्चित व्यक्तिहरूलाई चाहिँ बसेर आफ्नो चाहिँ उद्देश्य पुरा गर्नको लागि चाहिँ कोही मान्छेलाई नेता बनाउनको लागि खुलेको पार्टीले देश र समाजको लागि कुनै पनि परिवर्तन गर्न सक्दैन। पार्टीहरू चाहिँ त्यसरी अगाडि बढ्नुपर्छ। दोस्रो, हाम्रो देशको सन्दर्भमा कुरा गर्नुहुन्छ भने हामीलाई एउटा धेरै ठुलो पीडा छ। 46 सालको परिवर्तन सानो परिवर्तन थिएन। 30 वर्षे निरङ्कुश पञ्चायती व्यवस्थालाई ढालेर लोकतान्त्रिक व्यवस्था निर्माण गरेको परिवर्तन हो। तर आजसम्म पनि त्यो परिवर्तनले जनतालाई केही पनि दिन सकेन। आज तपाईँले हेर्नुहुन्छ भने 46 सालको परिवर्तनदेखि आजसम्म हेर्नुहुन्छ भने नेताले प्राप्त नगरेको केही पनि छैन। नेताले अवसर पनि प्राप्त गरेको छ, नेताले चाहिँ मान सम्मान पनि प्राप्त गरेको छ, पोजिसन पनि प्राप्त गरेको छ, सेवा सुविधा पनि प्राप्त गरेको छ। तर देशले, जनताले केही पनि प्राप्त गरेन। आज चाहिँ किन त्यस्तो भयो भन्दाखेरि चाहिँ भ्रष्टाचार बढ्यो, कमिसन तन्त्र बढ्यो, नातावाद कृपावाद बढ्यो, हैन, मसलको मनीको चाहिँ नि पावर ज्यादा भयो, विचारको, राजनीतिको एउटा मूल्यको, मान्यताको, आदर्शको भन्दा चाहिँ बाहुबलको चाहिँ नि शक्ति, हैन, हुने खानेहरूको चाहिँ नि उन्नय प्रगति, यो खालको कुराले चाहिँ दलहरू अलोकप्रिय हुने, जसले गर्दाखेरि फेरि चाहिँ निरङ्कुशता हाबी हुने एउटा परिस्थिति। अर्को चाहिँ नेपालमा हरेक 6 महिना 9 महिनामा सरकार ढाल्ने र बनाउने, एउटाले चाहिँ मञ्चमा बसेर नयाँ प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने, अर्काले चाहिँ मञ्चको साइडमा बसेर त्यो सरकार ढाल्ने योजना बनाउन सुरु गर्ने, त्यही पार्टीको, आफ्नै पार्टीको, आफैभित्रको सहकर्मीको।
त्यसैले गर्दाखेरि नेपालमा जुन राजनीतिक अस्थिरता भयो, नेपालमा जुन एउटा खालको चाहिँ नि सरकार बनाउने र ढाल्ने प्रक्रियाले संसदहरू किन्ने, खरिद बिक्री, संसद भनेका खरिद बिक्रीका चाहिँ बजारमा राखिएका खरिद बिक्रीका वस्तु हुन् जस्तो खालको जुन खालको परिवेश तयार भयो, यसले चाहिँ धेरै ठुलो सङ्कट पैदा गर्यो। त्यसैले गर्दाखेरि आज साना साना पार्टीहरू खुल्ने खुल्ने र देशले चाहिँ नेताले प्राप्त गरिराख्ने, देशले केही पनि नपाउने एउटा यो परिस्थिति। दोस्रो चाहिँ हाम्रो संविधान अहिले जे बनाएका छौँ, विगतमा पनि हामीले त्यही भोग्यौँ र आज फेरि हामीले जे संविधान बनाएका छौँ कि प्रत्यक्ष निर्वाचनबाट र समानुपातिकबाट समेत प्रतिनिधित्व हुने जुन संविधान बनाएका छौँ, यस अनुसारले धेरैवटा पार्टी अलग अलग पार्टीहरू खुल्दै जाने कुराले कसैको पनि बहुमत प्राप्त नहुने अनि यो संविधानको कार्यान्वयन भएर यो संविधान अनुसार चुनाव हुँदाखेरि पनि फेरि चाहिँ सरकार बनाउने र ढाल्ने, निर्वाचनपछि अर्को निर्वाचन, यो खालको प्रक्रियालाई चाहिँ अन्त्य गर्नको लागि पनि आज चाहिँ धेरैवटा पार्टीहरू बन्ने कुरा होइन कि आज चाहिँ अब सबै पार्टीहरू, अधिकांश पार्टीहरू विचार मिल्नेहरू एकताबद्ध हुने र चाहिँ एउटा चाहिँ ठुलो चाहिँ जस्तो विचारका हिसाबले भन्नुहुन्छ भने आज एउटा पुँजीवादी विचार एउटा छ, समाजवादी विचार एउटा छ, मार्क्सवादी विचार एउटा छ भने मार्क्सवादलाई आधारभूत रूपले सिद्धान्त मान्नेहरू मार्क्सवादको वरिपरि रहेकाहरू किन अलग अलग हुनु पर्यो? पुँजीवादी विचारलाई अवलम्बन गर्नेहरू किन अलग अलग हुनु पर्यो? त्यसकारणले विचारका आधारमा सङ्गठित बनौँ र त्यही अनुरूप अहिले चाहिँ हामी नेकपा एमाले र माओवादी केन्द्र एउटा एकताबद्ध हुने, एउटै पार्टी बनाउने र चाहिँ अरू पार्टीहरूलाई पनि अरू चाहिँ वाम विचार राख्ने, प्रगतिशील विचार राख्ने, लोकतान्त्रिक मूल्य मान्यताप्रति चाहिँ आस्था राख्नेहरूलाई एकताबद्ध गरेर नेपाल राष्ट्रमा एउटा बहुमतको सरकारको सुनिश्चित गर्ने, कम्तीमा 5 वर्ष सरकार सञ्चालन गरेर पार्टीहरूले वास्तवमा केही गरेर देखाउन सक्छन् भन्ने चाहिँ जनतालाई चाहिँ प्रत्याभूति गर्ने, संविधानको कार्यान्वयनको प्रत्याभूति गर्ने यो उद्देश्यका निम्ति चाहिँ अब के छ भने चाहिँ अलग अलग पार्टीमा रहेर धेरैवटा पार्टी बनाएर होइन, विचारमा आधारित एउटै पार्टी बनाएर उनीहरूको बिचमा स्वस्थ प्रतिस्पर्धा गरेर अनि चाहिँ देश र जनताको निम्ति हामीले संविधानले निर्दिष्ट गरेका जति पनि लोकतान्त्रिक चाहिँ अथवा आर्थिक सामाजिक रूपान्तरणसँग सम्बन्धित चाहिँ जति पनि उद्देश्यहरू छन्, संविधानमा निर्दिष्ट गरेका उद्देश्यहरू हासिल गर्नको लागि एकताबद्ध भएर अगाडि बढ्नु आजको आवश्यकता छ।
अन्त्यमा केही छुटेका कुराहरू छन् भने भन्न सक्नुहुन्छ।
यो निर्वाचन नेपालको राजनीतिको इतिहासमा एउटा ज्यादै ऐतिहासिक घटना हो। जस्तो हामी 7 साल सम्झिन्छौँ, 36 साल सम्झिन्छौँ, 46 सम्झिन्छौँ, 62 63 सम्झिन्छौँ, त्यसै गरी नेपालको राजनीतिमा 5 वर्षको लागि एउटा स्थायी सरकार दिने, नेपालको राजनीतिमा स्थायी सरकार मार्फत भ्रष्टाचारको अन्त्य गर्ने, सुशासन दिने, पारदर्शिताको ग्यारेन्टी गर्ने, लोकतन्त्रको प्रत्याभूति गर्ने र समाजवादको आर्थिक आधार तयार गर्ने, शान्तिपूर्ण र प्रतिस्पर्धाको माध्यमबाट श्रेष्ठता हासिल गरेर अनि मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ र समाजवाद स्थापना गर्ने बाटोमा देशलाई लैजान सकिन्छ भन्ने एउटा घटनाको रूपमा, एउटा इतिहासमा ज्यादै एउटा चाहिँ नि एउटा गौरवपूर्ण घटनाको रूपमा यो चाहिँ अबको माघको 10 र 21 गतेको निर्वाचन र यो प्रदेश र केन्द्रको निर्वाचन त्यो घटनाको रूपमा चाहिँ हाम्रो अगाडि छ। त्यसकारणले चाहिँ यो ऐतिहासिक घटनामा म सबैलाई चाहिँ एकताबद्ध भएर सामेल हुन र चाहिँ यो वाम लोकतान्त्रिक प्रगतिशील गठबन्धनको पक्षमा चाहिँ नि मतदान गरेर एउटा चाहिँ देशमा चाहिँ त्यो एउटा स्थिरता सुशासनको प्रत्याभूतिका लागि चाहिँ अमूल्य योगदान गर्नको लागि म अपिल गर्न चाहन्छु।
यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।